Nawalpur Got Talent Season 2।
Nawalpur got Talent season 2। यस कार्यक्रमका प्रायोजक तथा सहयोगी संस्थाहरू
NCC Bank Limited,
Capital Foods प्राली,
OK OYO my easy चाउचाउको उत्पादक,
सिजी सिमेन्ट प्राली,
Taj Hotel and Restaurant Keureni,
Kawasoti Mobile Tech Kawasoti थाना चोक,
Somnath Baba Flex Print Indrachowk,
Prabasi Shopping Centre Kawasoti Indra Chowk,
Unique Auto Point Kawasoti,
Brothers and Autoland Kawasoti.
Kingdom Restaurant and Party Palace Thakali Chowk.
आयोजक Dreams Creation and Event Management Prali, official media Devchuli Television, DTM Media House, artist Khabar.com।
Hello अनि नमस्ते, म हुँ सञ्जय देवकोटा। आज हामी Dreams Creation and Event Management Nawalpur Got Talent Season 2 अन्तर्गत रहेका छौँ र आज हामीले अडिसनको तेस्रो दिन देवचुली टेलिभिजनको सभा हलमा गरिरहेका छौँ र सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। नवलपुर जिल्लामै पहिलो पटक नवलपुर गट ट्यालेन्ट सिजन 2 र यो नवलपुर क्षेत्रकै सबैभन्दा ठुलो रियालिटी सो रहेको छ। यो रियालिटी सोमा सम्पूर्ण नव प्रतिभाशाली व्यक्तिहरूलाई हार्दिक सम्मान र स्वागत गर्न चाहन्छौँ।
Nawalpur Got Talent Season 2।
Nawalpur got Talent season 2।
Kawasoti 2बाट र आशिष विकज्यूलाई यस कार्यक्रममा आफ्नो प्रस्तुति प्रस्तुत गर्न लागि हार्दिक आग्रह गर्न चाहन्छु।
माया कडले चढाई तिमीलाई लैजाउला नि, माया कडले चढाई तिमीलाई लैजाउला नि, बसौला सानो घरमा मै राजा तिमी रानी, बसौला सानो घरमा मै राजा तिमी रानी। तिम्रो त बोली मिठो झनै राम्रो तिम्रो बानी, तिम्रो त बोली मिठो झनै राम्रो तिम्रो बानी, बसौला सानो घरमा मै राजा तिमी रानी, बसौला सानो घरमा मै राजा तिमी रानी।
स्टेजमा आमन्त्रण गर्न चाहन्छु समीर नेउपाने, कावासोती 8 निवासी, उमेर 17 र उहाँको विधा रहेको छ अभिनय विधा।
है, यो देश पनि कहिल्यै उँभो नलाग्ने हो। यस्तै हो, अब गरिब छ यो देश, के गर्नु अब। हेर बिचरा माइला बा पनि त्यतिकैमा आफ्नो ज्यान गुमाए, मरेर गए। साह्रै पीडा छ। ज्वरो आएर यो नेपाल देशमा ज्वरो आएर धरी मरिरहेको छ, के गर्नु? ज्वरो आएर मान्छे हस्पिटल नपाएर यस्तो दुर्गम क्षेत्रमा बसेर हस्पिटल नपाएर मरिरहेको छ। यस्तै छ। अब जे हुनु थियो भइगयो, अब मोदी मरेर गइसके। अब मानवले मानवता त बिर्सिनु भएन। अब मलामी सलामी कार्यक्रम त गर्नु नै पर्यो। सरलाई रविनलाई फोन गर्नु।
कसले फोन गर्यो पब्जी खेलेको बेलामा?
हेलो रवि, कहाँ हो त?
अँ भन। अँ भन। म घरै बसेको यार।
खै यहाँ हाम्रो गाउँ छिमेकमै एउटा माइला भन्नुहुन्थ्यो होइन, अनि माइला चाहिँ बित्नु भएछ होइन, अनि त्यसैले अब मानवले मानवता त बिर्सिनु भएन, हो कि होइन?
अँ। अँ। अँ हो।
अनि त्यसैको अब यहाँ गाउँमा अब नेपाल देशमा युवाहरू सबै वैदेशिक रोजगारीको लागि अब भएका युवाहरू पनि कोही कुलतमा कोही जाँड रक्सी खाएर फसेछन् होइन।
अँ।
अब गाउँमा भएका एक दुईटा बिग्रेकै भयो भने अब हामीले त गर्नु पर्यो नि त कार्यक्रमहरू होइन।
अँ पऱ्यो पऱ्यो।
अनि खै मलाई जान आइज न, कोही केही भयो
ए म त भ्याएको छैन यार, यहाँ पब्जी खेलिरहेको यहाँ चिकन डिनर खान लागेको बेलामा उहाँ र कसले त्यो कालो धुवाँ र बनाउने, कालो धुवाँ बनाउने धुवाँ र घाम खान्छ र म त आउँदिनँ, भ्याएको पनि छैन।
त्यस्तो नभन न यार, मानवले मानवता बिर्सियो भने त कहाँ हुन्छ र? मर्दा मलाई जिउला जन्ती त गर्नु पर्छ नि यार, त्यस्तो नभए आइज।
ए तैँले जा, तैँले मानवता, तैँले समाजमा सहयोग म त गर्दिनँ, मलाई अरूको सहयोग पनि चाहिँदैन, आफूलाई पनि कसैले सहयोग गरौँ भन्ने इच्छा राख्दिनँ, म त जान्दिनँ।
ल ल राख।
ल ल, ए डिस्टर्ब मात्र गर्यो।
यस्ता छन् देशका जनताहरू, युवाहरू सबै खानीमा अब आफू हेरेको पनि सागरलाई फोन गर्नु पर्यो, विचार सोधा।
कसले फोन गरेर फेरि किन कुरा? हेलो।
सागर, कहाँ छ?
अँ भन। ए म घरै हो, किन के कामले फोन गरिस्?
नयाँ गाउँ सुनेको एउटा माइला भन्ने हजुरबा हुनुहुन्थ्यो होइन, अनि हजुरबा चाहिँ बित्नु भयो कि।
अँ
अब हेर्न देशै यस्तो ज्वरो आएर बित्नु परिरहेको छ मान्छे, ठाउँमा हस्पिटल दबाई पानी नभएर मान्छे बितिरहेको यहाँ। खै आइज न यहाँ घर।
म त भ्याउन आएर टिकटक आएको छु, टिकटक भिडियो अपलोड गर्न लागेको, यहाँ फलोवर धेरै फलोवरहरू लाइभहरू के आएको, टिकटकबाटै म त भविष्य बनाउने यार मेरो, म त आउन।
कहाँ त्यस्तो भनेको हुन्छ यार, भविष्य भनेको अब पढेर भने यस्तो यो पब्जी टिकटकमा सबै युवा युवतीहरू देशका सबै गुटमुटेर हुँदैन त यार त्यसरी।
छोड्ने तँ नि मलाई त मलाई चलाउने राम्रो तँ नि अहिले दुईले मिलेर टिकटक बनाएर भिडियोमा हाल्नु।
हुन्न भाइ, तिमीले जेसुकै गर, तिमीले मानव भएर मानवता बिर्सिन्छ भन्नु ठिकै छ, तर म त्यस्तो छैन, म सहयोग गर्छु।
ल ल बेकार डिस्टर्ब गर्छ।
ल
यो संसार मेरो, यो बाटो मेरो, यो संसार मेरो। अब सबै खुसी र रङ्ग रमाइलोमा मजा गरिरहेछन्, कोही पब्जी कोही टिकटक। अब म त आफ्नो घर आएको माइली बाबुको त्यही खुसी रक्सी खाँदै हिँड्दै रमाइलो छ। पब्जी भन्ने बित्तिकै मलाई चाहिँ एउटा गीत याद आयो के, त्यो गीत म भनिहाल्छु है। पब्जी आयो, चिकन डिनर खाने हो, नाच्ने हो, गाउने हो, कम्मरै भाँच्ने हो। पब्जी आयो, चिकन डिनर खाने हो, नाच्ने हो, गाउने हो, कम्मरै भाँच्ने हो। पब्जी आयो, चिकन डिनर खाने हो, नाच्ने हो, गाउने हो, कम्मरै भाँच्ने हो। धेरै धेरै शक्ति हरायो मेरो नाच्दा। फेरि यो खाने बित्तिकै एउटा उखान चुट्टा पनि मलाई याद आयो। अहिलेका युवाहरूले पब्जी खेलो पब्जी खेलो भन्छन्। अब 4-5 वर्षपछि हेर्नु हजुर सबैले त्यही युवाहरूले सब्जी लिएर सब्जी लिएर भन्ने हिँड्छन्। त्यतिखेर सब्जी किन्न म आउँछु त्यहाँ। सबै थाहा।
हाम्रो नेपालमा गरिबीको न मानिसको मूल्य हो न मान्यता नै हो। भएका युवाहरू पनि सबै विदेश रोजगारतिर लागे। नेताहरू चुनाव आउने बेला मात्र भोट दिनु हजुर, म यस्तो विकास गर्छु उस्तो विकास गर्छु, विदेशमा गएका युवाहरूलाई नेपालमा ल्याएर रोजगार दिन्छु भन्छन्, तर भएका युवाहरू जति सबै विदेशमा लग्छ। यस्तै छ जिन्दगानी हाम्रो नेपालको।
ओ बाबु नमस्ते।
नमस्ते,
अनि तिमी को हौ त नि?
म पल्लो घरको माइला भएको पनातीको पनि पनातीको छोरो।
ए तिमी हौ?
हजुर,
अनि हेर्दाखेरि त पढेलेखेको जस्तै देखिन्छौ त, के जागिर गरेछौ?
म त आर्मी हो, आर्मी।
आर्मी सर छ?
साँच्चैको आर्मी भनेको होइन कि पब्जीको आर्मी, पब्जीको।
ए पब्जीको आर्मी। अनि बाबुको तलब चाहिँ कति हो नि त?
हाम्रो सरकारले कहाँ तलब दिन जानेको छ? हाम्रो सरकारले त लिन मात्र जानेको छ। वर्ष पछि एमसिएलले हाम्रोबाट कति लुटेको छ, कति लुटेको थाहा नै छैन।
त्यसलाई दिनुभन्दा त मलाई दिउ, मेरो 2-3 बोतल रक्सी आइहाल्छ नि।
हजुरलाई त सबै रस भ्याइन्छ।
बुवा भन्दा।
ए नमस्ते बुवा।
नमस्ते बाबु, नमस्ते। अनि आरामै छौ त?
अँ एकदम आएर भने हजुर।
म पनि आरामै छु, यतापट्टिको कोखो अलिकति दुखेको छ। अनि बाबुको यो चाहिँ के हो त नि?
ए बुवा फेसन हो कि यो फेसन?
फेसन बिहान साह्रो नि फेसन हुँदो रहेछ नि।
अँ हुन्छ नि अब जमानामा।
अनि यो बाबु त आर्मी अरे, तिमी चाहिँ के हौ त नि?
म मोडल हो कि बुवा, म मोडल।
म ए मोडल, ए अटोग्राफ देऊ न, अटोग्राफ।
अँ ए म त मोडल होइन, म टिकटकको मोडल हो।
ए टिकटकको मोडल, मोडल पनि थरी थरीका हुँदो रहेछ।
अँ
ओ साथीहरू के छ?
के हो नि यो लटरम्म दारी जुङ्गा छन्, ठुल्ठुला कान छन्, माथि भाउ जोडिएका छन्, यस्तै छ जिन्दगानी।
मेरो पनि छ, मेरो पनि ठुलो रात छ।
त्यस्तो भन्न खोजेको होइन, हाल खबर के कस्तो छ देशमा चाहिँ हजुरहरूले के गर्नुभएको छ? अनि साथी तिमीहरूले के गरिरहेको छौ नि?
त्यहाँदेखि यत्तिकै हल्लिने डुल्ने गाउने बस्ने, अन्त तिमी बरु समाज चिन्यौ, समाजमा गएर घुलमिल हुन्छ, यताउता चाहिँदा गर्दा काम गर्छौ, तिम्रो बरु मान्यता गाउँमा।
होइन त्यस्तो होइन, म मात्र हेरेको देशमा भएका युवाहरू पनि म जस्तै बन्न सक्छन्। अब देशमा।
Thank you so much.
Nawalpur Got Talent Season 2।
Nawalpur Got Talent Season 2।
यस कार्यक्रमका प्रायोजक तथा सहयोगी संस्थाहरू
NCC bank limited,
capital foods प्राली,
okay OYO my easy चाउचाउको उत्पादक,
सिजी सिमेन्ट प्राली,
Taj hotel and restaurant Keureni,
Kawasoti mobile take Kawasoti थाना चोक,
Somnath Baba flex print Indrachowk,
Prabasi shopping centre Kawasoti Indrachowk,
unique auto point Kawasoti,
brothers and Autoland Kawasoti.
Kingdom restaurant and party palace Thakali Chowk.
आयोजक Dreams Creation and Event Management Prali, official media Devchuli television, DTM media house, artistkhabar.com।
Devchuli टेलिभिजनमा
प्रत्येक हप्ताको शनिबार बिहान 11 बजे
पुनः प्रसारण सोमबार साँझ 9 बजे।
र बुधबार बिहान 7 बजे।
I'm Karan Bhandari from Kawasoti, and I am here to sing a song in front of you all. 9 9 महिना कोखमा राखी तिमीले हुर्कायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ ममा केही कमी, तिम्रो माया र ममता म सम्झिनेछु जहिले तिम्रो साथ।
अहिले भने पारो विकज्यू, कावासोती 1 निवासी, उमेर 17, गायकी विधामा उहाँले पार्टिसिपेट हुनको लागि यस स्टेजमा आउनको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
तिम्रो मायाको अगाडि, तिम्रो मायाको अगाडि झुकेर झुकेर भागिन भागिने तिम्रो मायाले रोकेमा रोकेमा, तिम्रो मायाको अगाडि झुकेर झुकेर सधैँ सधैँ तिम्रो सम्झनामा म रमाउँथे, सधैँ सधैँ तिम्रो सम्झनामा म रमाउँथे, तिमीले भोलि पाउने दुःखसँग म डराउँथे, भित्रभित्रै तिमी बिना, भित्रभित्रै तिमी बिना दुखेर दुखेर।
अभिनय विधातर्फ लालबहादुर बुढा मगरज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
नमस्ते, my name is Lal Bahadur Budhamagar. I live in Kawasoti 8 र म अब अर्को प्रस्तुत ल्याउन गइरहेको छु। कृपया मेरो आन्टी, दाई, दिदी बहिनीहरूलाई मेरो तर्फबाट नमस्कार छ र कृपया सबैजनाहरूले मेरो राम्रो लागेन पनि सुनिदिनु होला, म हार्दिक अनुरोध गर्दछु।
मेरी आउनी कति जाडो छ, यो जाडोमा मारी मासुको झोल खान पाए कति मजा आउला। कोही पनि देख्दिनँ यो जाडोमा। एउटा टिभी छ, त्यो टिभीले के देखाउने होला, त्यो पनि एकचोटि हेर्नु पर्यो।
हामी अभिनय विधातर्फ लालबहादुर बुढा मगरको प्रस्तुति हामीले देखिसकेका छौँ। हामी नवलपुर गट ट्यालेन्ट सिजन 2 अन्तर्गत रहेका छौँ। Open dancing, singing and acting कम्पिटिसनको आज तेस्रो अडिसनमा रहेका छौँ र सम्पूर्ण यहाँ प्रतिस्पर्धीहरू सहभागी भइसक्नु भएको छ र म निरन्तर रूपमा उहाँहरूको अडिसनको लागि वान बाई वान गरेर यस स्टेजमा आमन्त्रण गरिरहेको छु। र त्यसलाई नै थाती राख्दै बलसन भण्डारीज्यू उमेर 7 वर्ष र काउसती 5 को निवासी हुनुहुन्छ र गायनतर्फ उहाँ आउँदै हुनुहुन्छ। उहाँलाई बेस्ट अफ लक भन्न चाहन्छु।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी दुनियाँलाई नै आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन, एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
अर्को कन्टेस्टेन्टलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को गायनतर्फको लागि रोशन काफ्लेज्यूलाई यस स्टेजमा आफ्नो प्रस्तुतिको लागि हार्दिक आग्रह।
मेरो नाम रोशन काफ्ले र म विश्ववती सेकेन्डरी बोर्डिङ स्कुलमा पढ्छु र म यहाँ गीत गाउन आएको छु र मेरो गीतको बोल रहेको छ कसरी भन्नु तिमीलाई, जुन चाहिँ सुषमा सुमनले गाउनुभएको छ। अँध्यारो छ यो रात, आज किन लामो लाग्दैछ, सयौँ कोटी फेरिसक्यो तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्क्याउँछ किन हो, आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुपेको, सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो, कसरी भन्नु तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा बेग्लै नै आवाज छ, खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको, अझै याद छ तिमी पहिलोपल्ट मलाई छोएको, थाहा छैन तिमी को हो मेरो, थाहा छैन कसरी आयो।
Nawalpur Got Talent Season 2.
खेल होइन पिरती जीवनभरिलाई, खेल खेल्दा जोवन ढली जाला, खेल सम्झी पिरती लागेको होइन, मन भुल्ने रहरमा मायालाई फोहोरिन, अब यस्तो बहाना गर्नु पर्दैन, माया भए डराउनु पर्दैन, इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभए बोलाउन के खाँचो।
पक्कै पनि हामी अहिले नवलपुर गट ट्यालेन्ट सिजन 2 अन्तर्गत रहेका छौँ। हामी निरन्तर रूपमा अडिसन कार्यक्रमलाई जारी राखेका छौँ। अहिले पनि म अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अहिले भने सिसम गौतमजीलाई गायकी विधाको लागि काउसती 2 हुनुहुन्छ, उमेर 14। सिसम गौतमजीलाई यस स्टेजमा आफ्नो प्रस्तुति पस्कन लागि हार्दिक आग्रह गर्न चाहन्छु।
महिना कोखमा राखी तिमीले ल्यायौ मलाई यो संसारमा, कति जति कठिन परिस्थिति आए पनि तिमीले भुलाउनेनौ आमा केही पनि तिम्रो माया र ममता म सम्झिनेछु जहिले तिम्रो साथ।
लिएर गइसक्नु भएको छ सिसम गौतमजी। र अब भने अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु। अर्को कन्टेस्टेन्टको रूपमा क्रिस न्यौपानेजी हुनुहुन्छ। त्यसै गरी उमेर रहेको छ उहाँको 13 वर्ष, ठेगाना रहेको छ काउसदी 2 र विधा रहेको छ गायन। र भने उहाँको अब गायन प्रस्तुति हामी हेर्नेछौँ।
लै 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 कठै परी लै बनेको नै छ तिमी र मलाई लै नि लै लै लौ डाँडै काटी लौ डाँडै पारी तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै सारङ्गी रोयो कहाँ रोयो जहाँ रोयो मेरै मन छोयो जो माया sir.
Nawalpur Got Talent Season 2।
Nawalpur got Talent season 2। यस कार्यक्रमका प्रायोजक तथा सहयोगी संस्थाहरू
NCC Bank Limited,
Capital Foods प्राली,
OK OYO my easy चाउचाउको उत्पादक,
सिजी सिमेन्ट प्राली,
Taj Hotel and Restaurant Keureni,
Kawasoti mobile take Kawasoti थाना चोक,
Somnath Baba Flex Print Indrachowk,
Prabasi shopping centre Kawasoti Indrachowk,
Unique Auto Point Kawasoti,
Brothers and Autoland Kawasoti.
Kingdom Restaurant and Party Palace Thakali Chowk.
आयोजक Dreams Creation and Event Management Prali, official media Devchuli Television, DTM Media House, artist Khabar.com।
Devchuli टेलिभिजनमा
प्रत्येक हप्ताको शनिबार बिहान 11 बजे
पुनः प्रसारण सोमबार साँझ 9 बजे।
र बुधबार बिहान 7 बजे।
हामीलाई यो सिद्धान्तको खाँचो छ जसले जित्नेछ नवलपुर गट आइडल सिजन 2। अहिले पनि म कति पनि ढिला नगरिकन अर्को प्रस्तोतालाई बोलाउन चाहन्छु, गौरव रेग्मीज्यूलाई यस स्टेजमा आफ्नो प्रस्तुति पस्कनका लागि हार्दिक आग्रह गर्न चाहन्छु।
यता खोज्छु छैन आमा, उता खोज्छु छैन आमा, यता खोज्छु छैन आमा, उता खोज्छु छैन आमा, आमा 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 भनिरहे कतै भेट भएनौ आमा, कतै भेट भएनौ, कतै भेट भएनौ आमा, कतै भेट भएनौ। तिम्रो औँलो समातेर अब हिँड्न सिकेँ मैले, तिम्रो औँलो समातेर अब हिँड्न सिकेँ मैले, तिम्रो बोली समातेर आफ्नो बोली झिकेँ मैले, आफ्नो बोली झिकेँ मैले।
भर्खरै गौरव रेग्मीजीले आफ्नो प्रस्तुति पस्केर गइसक्नु भएको छ। अहिले पनि म अर्को कन्टेस्टेन्टलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को कन्टेस्टेन्टको लागि दिनेश खनालज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सम्झिन्छु रे अझै पनि कसै गरी मलाई, बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई। खबर सुनेपछि राम्रो लाग्यो, जस झस्किन्छ झल्को पनि आयो तिमी। अझै मलाई माया गर्छौ रे, मेरो इन्स्टाको फोटो सधैँ हेरिबस्छु रे, माया गर्छौ रे, तर साथीभाइको सामु मेरो कुरा काट्छु रे, माया गर्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे। सम्झिन्छु रे घर बोलाउँछौ रे तिम्रो सधैँ तिमी, झस्किएर मेरो नाम गीत लाउँछौ रे, एक्लै एक्लै रहन्छौ रे, भिडभन्दा बेग्लै बेग्लै। खबर सुनेपछि राम्रो लाग्यो, जस झस्किन्छ झल्को पनि आयो तिमी।
सानो नगर यार, सानो बिग्रिसक्यो हाल, सानो बुझाउ आफ्नो मन अब हुन्न भेटघाट। सानो नगर यार, सानो बिग्रिसक्यो हाल, सानो बुझाउ आफ्नो मन अब हुन्न भेटघाट। सम्झिन्छु रे अझै पनि उसै गरी तिमी मलाई।
कौशी 2 निवासी 21 वर्षीय सङ्गीता सुनारजीलाई गायन विधामा आफ्नो प्रस्तुति पस्कनको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि। बिर्सिँदैन मायाले माया, चोटै चोट खाए पनि पुरानो हुँदैन माया। तिम्रो मिठो मायाको बतासले छोइरहन्छ मलाई, यी दुई आँखा र मेरा सासहरूले सम्झिरहन्छ तिमीलाई नै। ओ दाइ, आँखा छैन कि क्या हो? अलि हेरेर हिँड्न पर्छ नि, के को सरेको फेरि? ल यार, जय पनि कतिखेर आउँछ? यत्रो बेर भइसक्यो कुरेर बसेको, अहिलेसम्म आएको छैन। आयो आयो मेरो हिरो आयो। के हो आज त पुरा सुट बुटमा आइएछ त हो। के अरे, किन यति ढिलो गरेको नि फेरि? ठिकै छ, आजलाई केही भएन। अनि आज चाहिँ बिहान बिहानै मलाई किन बोलाएको नि फेरि? के अरे, ब्रेकअप गर्न रे? भयो, केही बोल्न पर्दैन। By the way, breakup चाहिँ तिमीले मसँग किन गर्नु पर्यो नि? के अरे, अर्को केटी मन पर्यो रे? बिहा म यहाँ तिम्रो खेल्ने सामान हो र? घरि कुन मन पर्यो घरि कुन पर्यो, what is this यार? बोल्नु पर्दैन तिमी, तिमीलाई अर्को केटी मनपर्छ होइन? तिमी म बिना बाँच्न सक्छौ होइन? तिमी जाऊ, जाइहाल्नु हुन्छ, जाइहाल्नु यहाँबाट जाऊ। तिमी यहाँ बस्नै पर्दैन। म पनि तिमी बिना बाँच्न सक्छु, तिम्रो माया चाहिएको छैन मलाई पनि। जाऊ, मैले अहिलेसम्म तिमीलाई मैले मात्रै माया गरिरहेको छु, भयो, तिमी जाऊ।
अलिसाजीले आफ्नो अभिनय प्रस्तुत गर्न गइसक्नु भएको छ
Nawalpur Got Talent Season 2।
Nawalpur Got Talent Season 2।
र राम्रो कमेन्ट पनि पाइसक्नु भएको छ। अबको क्रममा भने सविता नेपालीज्यूलाई अब यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ 14 वर्षीय काउसती 3 निवासी, उहाँको विधा रहेको छ गायन विधा। त्यसर्थ सविता नेपालीज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
अँध्यारो छ यो रात, आज लामो रात छ, सयौँ फेरिसके तर निन्द्रा आउँदैन। सधैँ आज पनि जीवन चम्किरहेछ, तर पागल पारेको कि मलाई सुस्काउँछ किन? हो आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको। सधैँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने भन्न कुरा त्यो मुटु मैलो कसरी भन्नु तिमीलाई, तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेगुइने आवाज छ। खै त तिमीले बुझेको किन मुटु मेरो छोडेको, अझै याद छ तिमीले पहिलोपल्ट मलाई छोएको थाहा छैन।
सविता नेपालीजीको साङ्गीतिक कृति हामीले सुनिसकेका छौँ। अबको क्रममा भने म नृत्य विधालाई अगाडि बढाउन चाहन्छु। उमेर 15 वर्षीय काउसती 1 निवासी अनुविकाजीलाई नृत्य विधातर्फ यस स्टेजमा आएर आफ्नो प्रस्तुति प्रस्तुतको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
Nawalpur Got Talent Season 2।
यस कार्यक्रमका प्रायोजक तथा सहयोगी संस्थाहरू
NCC Bank Limited,
Capital Foods प्राली,
OK OYO my easy चाउचाउको उत्पादक,
सिजी सिमेन्ट प्राली,
Taj Hotel and Restaurant Keureni,
Kawasoti Mobile Tech Kawasoti थाना चोक,
Somnath Baba Flex Print Indrachowk,
Prabasi Shopping Centre Kawasoti Indrachowk,
Unique Auto Point Kawasoti,
Brothers and Autoland Kawasoti,
Kingdom Restaurant and Party Palace Thakali Chowk.
आयोजक Dreams Creation and Event Management प्राली, official media Devchuli Television, DTM Media House, artistkhabar.com।
Devchuli टेलिभिजनमा
प्रत्येक हप्ताको शनिबार बिहान 11 बजे,
पुनः प्रसारण सोमबार साँझ 9 बजे
र बुधबार बिहान 7 बजे।
अहिले भर्खरै हामी नृत्य विधातर्फ अनुप्रियाजीका हामीले पर्फर्मेन्स हेरिसकेका छौँ। हामी निरन्तर रूपमा अडिसनमा रहेका छौँ। नृत्य, गायन र अभिनय विधालाई हामीले सरसर्ती अगाडि बढाइराखेका छौँ र म अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वर्ष 13 की कावासोती 3 निवासी विधा रहेको छ उहाँको नृत्य र उहाँको नाम रहेको छ सुदीक्षा काफ्लेजीलाई यस स्टेजमा आफ्नो नृत्य प्रस्तुत गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। अब भने गायन विधातर्फ कमल राई मगरज्यू।
सम्झनामा तिम्रो तस्बिर छ सेती नदी तैँले बग्यौ सारा, सम्झनामा तिम्रो तस्बिर छ, सम्झनामा तिम्रो तस्बिर छ। बाँसैको सै नुगेर आयो तैँले टेकेर, हो बाँसैको सै नुगेर आयो तैँले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, लगाइदियो माया तैँले दिललाई खोलेर, मनको माया मुखैले बोलेर।
कमल राई मगरज्यूको प्रस्तुति हामीले सुनिसकेका छौँ र म अर्को पार्टिसिपेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वर्ष 14 काउसती 8 निवासी विदा रहेको छ, उहाँको गायन र नाम रहेको छ सन्ध्या खनालज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ढल्यौछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आए काशीको बतासमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र। माया एक वचन बोल, तिम्रै
Nawalpur Got Talent Season 2.
अब भने अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु, रोमन जङ पाण्डेज्यूलाई। म यस स्टेजमा आफ्नो गायकी गायन विधामा आफ्नो प्रस्तुति पस्कनको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
आकाशैमा चिल्लो उड्यो धरतीमा छाया, गाटो पारी बाँधिराख मेरी चोखो माया, आहै रे शङ्को रुमालैमा, आहै रे शङ्को रुमालैमा। मैसमा समुद्रै पनि तरु तरु लाग्छ, फाँसी लागि झुन्डिएर मरु मरु लाग्छ, आहै तिम्रो त्यो कपालैमा।
हामीले रोमन जङ पाण्डेजीको एउटा सुमधुर स्वरमा गीत पनि सुनिसकेका छौँ। अब भने निश्चल न्यौपानेज्यूलाई यस स्टेजमा आफ्नो गायन प्रस्तुत गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियोमा तेलै हुरुरु सम्झी कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली निधारमा नम्रो बलियो भावीको खेलमा परियो, सुन साइली साइली निधारमा नम्रो बलियो भावीको खेलमा परियो, सुन साइली साइली कुलोमा पानी कलाना गाउँघरको तस्बिर चलाना, सुन साइली साइली पिँढीमा जातो घर झर्दो आँसु बर, सुन साइली साइली परदेशबाट आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
न्यौपानेज्यूको सुमधुर स्वरमा पुनः हामी गीत सुनिसकेका छौँ र म अर्को कन्टेस्टेन्टलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु, उर्मिला सोधी।
तिमीलाई सन्चो छैन खबर पाएँ मैले, भेट्न आउन मन त लाग्थ्यो बाटै छैन रे। भेट्न आउन मन त लाग्छ बाटै छैन रे।
र अहिलेलाई भने शुभम तिवारीज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, बेझुल्का कुरा पल्टिन थाल्छन्, बेझुल्का कुरा पल्टिन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा, सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले। ओ सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले। परायोलाई आफन्त ठानी मुटुमा राख्नाले, परायोलाई आफन्त ठानी मुटुमा राख्नाले।
Nawalpur Got Talent Season 2.
त्यस्तै गरी नृत्य विधातर्फ उमेर 15 का ठेगाना रहेको छ उहाँको काउसदी 3 सुदीप दुबेज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
पर्फर्मेन्स हेरिसकेका छौँ। आज हामी नवलपुर गट ट्यालेन्ट सिजन 2 को तेस्रो अडिसनमा रहेका छौँ र हामीलाई सहयोगी संस्थाहरूको नाम लिनै पर्ने हुन्छ र हामीलाई सहयोगी संस्थाको रूपमा हुनुहुन्छ NCC bank, CG cement, hotel Taj, Kawasaki mobile tech, Prabasi shopping centre, Somnath flex print, unique auto point, brothers Autoland र क्यापिटल फुड प्रडक्ट रहेको छ। र हामीलाई मिडिया पार्टनरको रूपमा रहेको छ DTM media, Devchuli television, artist खबर र मेरो सार्थक इन्टरनेट रहेको छ। हामी निरन्तर रूपमा प्रतिस्पर्धीहरूलाई यस स्टेजमा आमन्त्रण गरिरहेका छौँ र पुनः हामी यही स्लाइडलाई कन्टिन्यू गर्दै अर्को प्रतिस्पर्धीलाई बोलाउन चाहन्छु। अबको क्रममा भने उमेर 17 वर्षकी तुमकीबास निवासी निशा छेत्रीज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको विधा रहेको छ नृत्य। हामी निरन्तर रूपमा अडिसन कार्यक्रममा रहेका छौँ। आज अडिसनको तेस्रो दिनमा र म पुनः यो अडिसनलाई मा सुनिता रसाइलीज्यू, उमेर 20 रहेको छ, उहाँको ठेगाना रहेको छ रकुवा 1 बर्जाबारी भन्ने ठाउँमा र उहाँको विधा रहेको छ गायन विधा रहेको छ। तसर्थ यो स्टेजमा सुनिता रसाइलीज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, अनि साथ तिम्रो, त्यो यात्रा सुनौलो, अनि साथ तिम्रो, सम्झेर भेट्न।
स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उमेर 14 को ठेगाना रहेको छ काउसदी 7 र उहाँको विधा रहेको छ नृत्य विधा र उहाँको नाम रहेको छ स्मृति गौरा। स्मृतिको राम्रो डान्स अनि राम्रो कमेन्ट आइसकेको छ। अब हामी पुनः अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब भने धनबहादुर सुनुवारज्यूलाई उमेर 17 का चोरमारा निवासी विधा रहेको छ उहाँ गायन विधातर्फबाट धनबहादुर सुनुवारज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
पैसा होइन परदेशमा बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको उड सानो देशमै बन। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गर शान्ति भई हो देशमै पुग्छ। निदर हुन्छ चाडबाडमा टिका हुन्न, निदाउन खोज्दा निदाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वदेश।
उमेर 16 का काउसदी 4 निवासी र उहाँको विधा रहेको छ गायन र उहाँको नाम रहेको छ आसन थापा।
मुटु छुने लुम्लेको हावाले हावाले, मनै छुने लजालु मायाले, हिलैमा फुल जस्ती सोल्टिनी बस्यो दिलैमा, फुल जस्ती सोल्टिनी बस्यो दिलैमा। मुटु छुने लुम्लेको हावाले हावाले, मनै छुने लजालु मायाले, दिलैमा फुल जस्ती सोल्टिनी बस्यो दिलैमा, फुल जस्ती सोल्टिनी बस्यो दिलैमा। हेर्दा राम्रो गाउँ छ, हेर्दा राम्रो घान्द्रुकै गाउँ छ, बस्ने भए मायालु दिलमा ठाउँ छ, हे हिउँदे छाई सल्लेरी पाखामा, हिउँदे छाई सल्लेरी पाखामा, तिमी छ यो मायालु मनको आँखामा, पातालेमा फुल जस्तै सोल्टिनी पार्यो जालमा।
आसन थापाको सुमधुर स्वरले चारजना जजहरूको मन जित्न सफल भएको छ र उहाँले अलरेडी एउटा टिकट पाइसक्नु भएको छ र उहाँ अर्को राउन्डमा सिलेक्ट भइसक्नु भएको छ।
Nawalpur Got Talent Season 2.
त्यसै क्रममा सुजन सुनारज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। सिन्दुर दिउला पोते दिउला माया पाकेर, चन्द्र जस्तो तिम्रो दिलमा राखेर। ओ सिन्दुर दिउला पोते दिउला माया पाकेर, चन्द्र जस्तो तिम्रो दिलमा राखेर।
सुजन सरले आफ्नो साङ्गीतिक कोसेली प्रस्तुत गरेर गइसक्नु भएको छ र अब हामी अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उमेर 14 वर्षका काउसदी 2 ठेगाना रहेका गायन विधा रहेको छ उहाँको मनिष गोरासैनीज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा। रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
यसै क्रममा म अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु, सुभाष घिमिरेज्यूलाई। उमेर रहेको छ उहाँको 13 वर्ष र ठेगाना रहेको छ उहाँको कावासदी मगरकोट र उहाँको विधा रहेको छ गायन विधा रहेको छ। सुभाष घिमिरेलाई अबको यो स्टेज।
मैले सिन्धु लिएर फर्केको थिएँ, मलाई हातमा राखी बाँधेर गए। मलाई माया गर्छे जस्तो लाग्थ्यो, मेरो निम्ति मर्छे जस्तो लाग्थ्यो। मलाई माया गर्छे जस्तो लाग्थ्यो, मेरो निम्ति मर्छे जस्तो लाग्थ्यो। तर आज अर्कीले छानेर गए, तर आज अर्कीले छानेर गए। मैले सिन्धु लिएर फर्केको थिएँ, मलाई हातमा राखी बाँधेर गए। मैले सिन्धु लिएर फर्केको थिएँ, मलाई हातमा राखी बाँधेर गए। सँगसँगै खेलेको, सँगसँगै डुलेको, सम्झना मुटुमै छ राख्छु र भुलेको। ओ सँगसँगै खेलेको, सँगसँगै डुलेको, सम्झना मुटुमै छ राख्छु र भुलेको। उसको त सुर्ताउने बस्दिन्छु किन गनी, आखिर आज हेर जस्तो लाग्छ भनी। मेरो मुटुमा छुरा हानेर गए, मेरो मुटुमा छुरा हानेर गए। मैले सिन्धु लिएर फर्केको थिएँ, मलाई हातमा राखी बाँधेर गए।
अहिले हामीले सुभाष घिमिरेज्यूको एउटा साङ्गीतिक कोसेली सुनिसकेका छौँ।
एउटा सानो साङ्गीतिक कोसेली म पस्कन चाहन्छु। कहिले आउँछ होला त्यो एक दिन जहाँ भरि नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना नि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि बसन्तमा खोजौँ कि शिशिरमा खोजौँ कि वसन्तमा खोजौँ, दैव हे यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। धेरै धेरै धन्यवाद। अब हामी निरन्तर रूपमा यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अडिसन राउन्डको तेस्रो दिन लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। तसर्थ सम्पूर्ण प्रतिस्पर्धी माननीय व्यक्तिहरूलाई चाहिँ विशिष्ट व्यक्तिहरूलाई हार्दिक सम्मान र शुभकामना व्यक्त गर्न चाहन्छु।
Nawalpur Got Talent Season 2.
स्टेजमा आमन्त्रण गर्न चाहन्छु र मैले यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु राशि रिजालज्यू, निरज श्रेष्ठज्यू, त्यस्तै गरी किशोर नेपालीज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र जो जो सिलेक्ट हुनुभएको छ उहाँहरूको नाम वाचन गरेर सिलेक्सन कार्ड ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। नवलपुर गट ट्यालेन्ट सिजन 1 ले जुन अपार सफलता पाएको थियो र त्यही अपार सफलतालाई अगाडि बढाउनको लागि नवलपुर गट ट्यालेन्ट सिजन 2 आएको छ। यो सम्पूर्णको सपना रहेको छ, तर यो सपना हकिकतमा परिणत गर्न भने त्यति सजिलो भने छैन, किनकि हामीसँग चारजना अनुभवी पारखीहरू हुनुहुन्थ्यो। आजको यो प्रतिस्पर्धामा सहभागी हुने सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सिलेक्टेड पर्सनहरूको मैले वान बाई वान नाम लिन गइरहेको छु र यो सिलेक्टेड कार्ड हस्तान्तरण गर्नको लागि आदरणीय यस कार्यक्रमका अभिनय विधाका जज राशि रिजालज्यूलाई यो सिलेक्टेड कार्ड हस्तान्तरण गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। आसन थापाज्यू सिलेक्ट हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी अर्को भाग्यशालीको नाम म लिन वाचन गर्न गइरहेको छु। सुनिता रसाइलीज्यूलाई पनि हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। उहाँ पनि सिलेक्ट भइसक्नु भएको छ। कङ्ग्रेचुलेसन सुनिता रसाइली। हुनुभएको छ उर्मिला सोती मगर, उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कङ्ग्रेचुलेसन उर्मिला। र अघि नै हामीलाई अभिनय विधाबाट हामीलाई जनचेतनामूलक सामाजिक सन्देश दिएर हाम्रो जजहरूको मनमुटुमा बस्न सफल हुनुहुने समीरको एउटा ग्रुपलाई नै सिलेक्सन कार्ड हस्तान्तरण गर्न चाहन्छु। चारजनाको ग्रुप थियो र अत्यन्त उत्कृष्ट कला उहाँले प्रस्तुत गर्नुभएको थियो। अझै यस्तै अरू राउन्डहरूमा पनि अझ सामाजिक सन्देशहरू दिने खालको एउटा अभिनय प्रस्तुत गर्नुहुनेछ भन्ने अपेक्षाका साथ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। त्यसै गरी म अलिसा श्रेष्ठज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ पनि सिलेक्ट भइसक्नु भएको छ। अलिसा श्रेष्ठ अभिनय विधाबाट कङ्ग्रेचुलेसन अलिसाजी। प्रतिस्पर्धीलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ पनि सिलेक्ट भइसक्नु भएको छ। कृति गैरीज्यूलाई पनि सिलेक्सनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कृति गैरीज्यू। त्यस्तै गरी सिलेक्ट हुनुभएको मध्ये अर्को नाम जोडिनु भएको छ हामीसँग स्मृति गुरुङ। स्मृति गुरुङलाई पनि हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छौँ। कङ्ग्रेचुलेसन। त्यस्तै गरी अर्को भाग्यशाली विजेता हुनुभएको छ अनु विश्वकर्माज्यूलाई पनि हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। अनु विश्वकर्मा। त्यस्तै गरी म अर्को प्रतिस्पर्धीलाई यस स्टेजमा सिलेक्सन कार्ड हस्तान्तरण गर्नको लागि आमन्त्रण गर्न चाहन्छु। निश्चल न्यौपानेज्यूलाई पनि यस स्टेजमा आफ्नो कार्ड लिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। उहाँले पनि आफ्नो साङ्गीतिक प्रस्तुति पस्कनु भएको थियो, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
सिधै पाएको थिएन कार्ड, त्यो दुईजनाको छुट्टै लिनु।
हार्दिक धन्यवाद। त्यस्तै गरी म अर्को सिलेक्ट हुनुभएको पर्सनलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँको नाम रहेको छ रोमन जङ पाण्डेज्यू पनि सिलेक्ट हुनु भइसकेको छ। उहाँलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को विजेता सिलेक्ट हुनुभएको छ, उहाँको नाम रहेको छ सुजन सुनारज्यू सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि यस स्टेजमा आएर आफ्नो कार्ड लिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कङ्ग्रेचुलेसन। र अर्को नाम रहेको छ विजेता अर्को राउन्डमा प्रवेश गर्नुभएको छ, उहाँको नाम रहेको छ मनिष मिरासेनीज्यू सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मनिष मरासेनी। सम्पूर्ण प्रतिस्पर्धीहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अझै मसँग सिलेक्ट हुनुभएका पर्सनहरूको नाम रहेको छ। त्यसै गरी म नाम वाचन गरिरहेको छु। अब भने गौरव रेग्मीज्यू पनि हाम्रो यस कार्यक्रममा सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। त्यस्तै गरी हामीसँग सिलेक्ट हुनुभएको अर्को व्यक्ति हुनुहुन्छ, उहाँको नाम रहेको छ पल्सन भण्डारीज्यू रहेको छ। उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। पल्सन भण्डारीज्यू। त्यस्तै गरी अर्को नाम आइसकेको छ मेरो हातमा, उहाँ पनि सिलेक्ट भइसक्नु भएको छ। उहाँको नाम रहेको छ पारू विकज्यू सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। कङ्ग्रेचुलेसन। र अर्को सिलेक्ट हुनुभएको छ, अर्को प्रतिस्पर्धी सिलेक्ट हुनुभएको छ अर्को राउन्डको लागि रोशन काफ्लेज्यू पनि सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु र आगामी दिनमा अझ राम्रो प्रस्तुति पस्कनुहुनेछ भन्ने आशा राख्न चाहन्छु। त्यस्तै गरी अर्को नाम रहेको छ सङ्गीता सुनारज्यू पनि यस कार्यक्रममा सिलेक्ट हुनु भइसकेको छ। उहाँलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सङ्गीता सुनारज्यू। त्यस्तै गरी अर्का व्यक्ति हुनुहुन्छ, उहाँको नाम रहेको छ आशिष विकज्यू पनि हाम्रो कार्यक्रममा सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। आशिष विकज्यू, कङ्ग्रेचुलेसन आशिष। त्यसै गरी म नेक्स्ट कन्टेस्टेन्टको नाम दोहोऱ्याउन गइरहेको छु। उहाँ पनि सिलेक्ट हुनुभएको छ। उहाँको नाम रहेको छ दिनेश कँडेलज्यू पनि हाम्रो कार्यक्रममा सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। दिनेश कँडेलज्यू।
दिनेश कँडेलज्यूको कोही अभिभावक हुनुहुन्छ?
त्यस्तै गरी म अर्को नाम वाचन गर्न गइरहेको छु। अर्को नाम रहेको छ मेरो हातमा सन्ध्या खनालज्यूको नाम रहेको छ। उहाँलाई पनि धेरै धेरै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सन्ध्या खनालज्यू पनि सिलेक्ट भइसक्नु भएको छ। त्यस्तै गरी अर्को नाम मैले वाचन गर्न गइरहेको छु। अहिले पनि शुभम तिवारीज्यू अहिले सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। शुभम तिवारीज्यू।
कहिले आउँछ? नेक्स्ट विकसम्म आउँछ।
त्यस्तै गरी अर्को राउन्डमा सिलेक्ट हुनुहुने नाम म वाचन गर्न गइरहेको छु। सबिना नेपालीज्यू पनि हाम्रो यस कार्यक्रममा सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद र कङ्ग्रेचुलेसन भन्न चाहन्छु। कङ्ग्रेचुलेसन। र सिलेक्सन कार्ड अन्तर्गत मेरो हातमा दुईवटा मात्र सिलेक्सन कार्ड रहेको छ र कसको नाम रहला त यसमध्ये? र सेकेन्ड लास्ट नाम रहेको छ धनबहादुर सुनारज्यू हाम्रो कार्यक्रममा सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। र त्यस्तै गरी लास्ट कन्टेस्टेन्ट यस कार्यक्रममा सिलेक्ट हुनुभएको छ। को हुनुहुन्छ होला त यो लास्ट कन्टेस्टेन्ट? Any guess?
र यो कार्यक्रममा अन्तिम रूपमा सिलेक्ट हुनुभएको छ कमल बराई मगरज्यू सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण पार्टिसिपेन्टहरूलाई हार्दिक धन्यवाद, यस कार्यक्रममा सहभागी हुनुभयो र यो कार्यक्रमको शोभा बढाइदिनु भयो। यो नै हाम्रो जिन्दगीको लास्ट कार्यक्रम होइन, यहाँबाट धेरै कुराहरू सिक्नु छ र सिलेक्ट हुनुभएकोले अझ धेरै सिक्नुहुनेछ र यसलाई नै अन्तिम चान्स नमान्दै आगामी दिनहरूमा अझ राम्रो कला प्रस्तुत गर्नुहुनेछ भन्ने हार्दिक आग्रह गर्न चाहन्छु।
Nawalpur Got Talent Season 2।
यस कार्यक्रमका प्रायोजक तथा सहयोगी संस्थाहरू
NCC Bank Limited,
capital foods प्राली,
okay OYO my easy चाउचाउको उत्पादक,
सिजी सिमेन्ट प्राली,
ताज होटल एन्ड रेस्टुरेन्ट केउरेनी,
कावासोती मोबाइल टेक कावासोती थाना चोक,
सोमनाथ बाबा फ्ल्याक्स प्रिन्ट इन्द्रचोक,
प्रवासी सपिङ सेन्टर कावासोती इन्द्रचोक,
Unique Auto Point Kawasoti,
Brothers and Autoland Kawasoti,
Kingdom Restaurant and Party Palace Thakali Chowk.
आयोजक Dreams Creation and Event Management प्राली, official media Devchuli Television, DTM Media House, artistkhabar.com।
Devchuli टेलिभिजनमा
प्रत्येक हप्ताको शनिबार बिहान 11 बजे,
पुनः प्रसारण सोमबार साँझ 9 बजे
र बुधबार बिहान 7 बजे।